भगवानले अवतार लिइबक्सिन्छ। राम अवतार किन भयो त? चार भाइसित आउनुभयो भगवान, आफ्नी शक्ति जानकीलाई साथैमा लिएर आउनुभयो। तपाईँहरूले इतिहास जम्मैले जान्नुभएको छ, रामायणको इतिहास सबैले जान्नुभएको छ प्राय गरी, यदि पुराना पुस्तक हामीले पढ्दै थियौँ भने। अब रामको अवतार किन भएको हो, जानकीको अवतार के गर्न भएको हो, लक्ष्मणको अवतार के गर्न भएको हो, भरतको अवतार के गर्न भएको हो, शत्रुघ्नको अवतार के गर्न भएको हो? एउटै राम भए भइहाल्थ्यो नि। रामले गर्न नसकेर होइन, तर हेर्नुहोस्, एउटा मालिक छ भने सबै राजा भएर हुन्छ त? राजा त एउटो पो हुन्छ त। राष्ट्रनायक एउटो हुन्छ, त्यो भनेको अर्को हुन्छ, अर्को हुन्छ, गर्दै गर्दै सबै हुँदा अङ्ग पुग्छ र राष्ट्र चल्छ। त अङ्ग पुर्याएर सबै शिक्षा दिनका निमित्त भगवानले स्वयं भय प्रतिभट नित्य विभूतिका राजा उभय विभूतिका सरकार भइबसिन्थ्यो र पनि उहाँले लीला विभूतिमा आएर दुःख गरेर ए बाबु हो यसरी गर्नुपर्छ भनेर वर्णाश्रम धर्मको स्थापना पहिला एक नम्बरमा रामजीले गर्नुभयो। प्रजाको रक्षा, गाउँका मात्रै प्रजा हुन्नन्, जङ्गलका पनि प्रजा हुन्छन्। हामीले हिजो आज भलै रुखलाई रक्षा गरेका छौँ, गर्दैनौँ हामीले, निमट्दै लाउँदै पनि गर्नेछन् कति। वनको रक्षा, वन्यजन्तुको रक्षा, प्राणी मात्रको रक्षा, प्राणी मात्रको रक्षा, त्यो रक्षा कसको सेवा हो? भगवानको सेवा। सर्वम खल्विदम ब्रह्म, यो सबै ब्रह्म भगवानै हो भन्छौँ नि हामीले, भगवानै हो भन्छौँ हामीले। उसले दुःख पाएको भने चाहिरहन्छौँ हामीले। भगवानको शरीर र भगवान भन्दा अरू केही पनि छैन उभय विभूतिमा। भगवानको शरीरलाई भगवानै सम्झिनुपर्छ, हाम्रा शरीरलाई हामी सम्झेर हामीलाई आत्माको तृप्तिका निमित्त हाम्रो शरीरको सेवा गर्छन् अरूले। त शरीरले आत्माले छोडिदिँदा शरीरलाई सेवा गरेर भोजन दिँदैनन्, अर्थकै गर्छन्, सबैले जाने कुरा। शरीरको सेवा नै आत्माको सेवा हो। भगवानको शरीर विश्व हो, विश्वको सेवा नै। वेदान्तले त्यही भनेका थिए, हैन? तत्त्वमसि इति वाक्यम मानम समेषां परमं प्रमाणम। ब्रह्मात्मक विश्व छ भने तिमी पनि ब्रह्मात्मक छौ, यो सम्झिनुपर्छ पहिल्यै नम्बरमा। अनि सबै भगवान भन्ने सम्झिएपछि कोसित झगडा गर्ने? जोसित राम्रो गर त्यो भगवानसितै राम्रो भयो, जोसित नराम्रो गर त्यो भगवानसितै त्यसले नराम्रो गर्यो। अनि नराम्रो कोसित गर्ने त? कोहीसित पनि नगर्ने। अध्यात्म शास्त्र चाहिँ राष्ट्र चलाउने पहिलो संविधानको मुटु अक्षरशः पहिले पढ्नुपर्ने विषय। भगवान रामले यही देखाइबक्सियो, सामान्य धर्मको वर्णाश्रम धर्मको व्यवस्था एक नम्बरमा बताइबक्सियो, उहाँले गरेर देखाइबक्सियो। अनि एउटो मात्रै होइन, सबैभन्दा ठुलो सुख शान्तिको उपाय के हो भन्दा प्रपत्ति हो भनेर देखाइबक्सियो। के रामले समुद्रको शरणागति गर्नुपर्ने थियो त? थिएन नि। समुद्रको शरणागति गर्नुभयो, समुद्रले टेरेनन्। शरणागति कस्ता हो गर्नुपर्छ? जसले चाहिँ रक्षा गर्न सक्छ, काम गर्न सक्छ, त्यस्ताको शरणागति गर्नुपर्छ। नसक्ने, नटेर्ने, अहङ्कारी। रामले विधिवत गरेको शरणागति उनले टेरेनन्। ए तिमीले टेर्दैनौ त मैले समुद्र सुखाइदिएर पद्भ्याम यान्तु प्लवङ्गमा हाम्रा चाहिँ उफ्रने पैदल जाउन् त पारीतिर बाण चलाउँदा हुँदी। अनि आए गुहार मागे, मूर्तिमान भएर समुद्रराज मूर्तिमान भएर आएर क्षमा मागे, शरण परे। शरण परे उठाएको बाण के गर्ने त? अब रित्तो कोही शरणमा आउँछ त्यसका पाप के गर्ने भगवान्ले? शरण पर्दैन त्यसैलाई भोगाउने।
पर्छ त्यसका शत्रुलाई सार दिने। समुद्रका शत्रु थिए व्याधाहरू, उनमा सार छैन, रक्षा गर्नु। शरणागति प्रतिशिष्य बहुधले प्रपत्ति धर्म देखाइबक्सियो, यसरी गर्नुपर्छ भनेर। कल्याण गर्दा कसका लागि कसरी गर्नुपर्छ त्यो देखाइबक्स्यो भगवान्ले। गुरुसित कस्तो व्यवहार गर्नुपर्छ शिष्यले त्यो देखाइबक्स्यो रामले। गरेर आफ्ना आश्रितलाई कसरी रक्षा गर्नुपर्छ, गुरुहरू कहाँ गएर कस्तो हुनुपर्छ। अरण्यकाण्डबाट श्री किष्किन्धा काण्ड सबै पढ्नुहोस् तपाईँहरूले। पतिव्रता नारीले कस्ती हुनुपर्छ जानकीले गरेर देखाउनु भयो। दरबारमा बसेर कौशीबाट गोडा हल्लाएर आफ्ना पतिलाई बना पठाउने पनि पतिव्रता हुन्छन्। अयोध्याकाण्डको कथा सुरु हुँदैछ नि आज, तपाईँहरूले कहाँको कथा भन्दैछ बुढाले भन्नु होला। म सँगै जान्छु, के गर्छौ तिमीले? सम्झाउने कुरो सम्झाइसक्दा पनि किन आत्मा मानुष भन्ने होइन, तिमीहरूले जसरी व्यवहार गर्छौ त्यसरी मैले पनि गर्नुपर्छ। लीला विभूतिमा आएपछि कालको साम्राज्य हो यो, यहाँ त कालकै अर्कै ढङ्गले गर्नुपर्छ, तर काम राम्रा गर्नुपर्छ। के गर्न जान्छौ तिमी पछि लाएर? अहम अग्रे गमिष्यामि, म त अगाडि जान्छु। पतिव्रता अघि लाग्नुपर्छ, काँडा जङ्गल फाँड्दै फाँड्दै जङ्गल फाँड्दै अगाडि जान्छु म। जङ्गलमा काँडा लाग्छन्, पतिलाई जङ्गलतिर काँडा घारीमा पठाएर आइमाई घर बस्दैनन् पतिव्रता। म जान्छु अगाडि, के गर्छौ भन्दा जङ्गल फाँड्दै जान्छु। कहाँ फाँड्नु हो जङ्गल? तपाईँहरूले झुट बोल्नुभयो राम सीताले जङ्गल फाँड्नुभयो। काँडाको जङ्गल, काँडो भनेको के हो? काँडो बिजो भने के रुन्छ भने अय्या मरे नि, मैदलको काँडो बिजो भने कति विषालो हुन्छ, भैँसे काँडो बिजो भने कति विषालो हुन्छ, रुन्छ मान्छे। एकै राशिमा एकै लगनमा जन्मिएका दुई भाइ, एउटा राम भयो अर्को रावण भयो, रकार दुइटैमा थिए। तर रमन्ते अस्मिन् इति राम, रावयति रावण, सबैलाई रुवाउने चाहिँ राम। त्यो काँडो होइन, त्यहाँ म पहिले जान्छु, हजुरलाई अनि सौभाग्य मिल्छ। पृथ्वीको भार हरण गरेर, अधर्मको नाश गरेर, धर्मको रक्षा गरेर, प्राणी मात्रलाई सुख दिएर, अनि एउटा संविधानको टुकुरो पनि यहाँ छोडेर वैकुण्ठ जान आएको म त राम। संविधानको टुकुरो भनेको 24,000 वाल्मीकि रामायण। सामान्य धर्मदेखि विशेष धर्म तकको अनुष्ठान भगवान रामले गरेर देखाइबक्यो। भाइ साइलाद्वारा, लक्ष्मणद्वारा, लक्ष्मणको नाम के हो? लक्ष्मणो लक्ष्मी सम्पन्न। लक्ष्मी सम्पन्न भनेको धनी भन्छन् यहाँ चाहिँ, साउजी महाजन भन्छन्। अनि यो न्वारन कतिखेर भयो? लक्ष्मणो लक्ष्मी सम्पन्न भन्ने वाल्मीकिले न्वारन गरेको कति बेला हो? वसिष्ठले होइन, वाल्मीकिले न्वारन गरेको घर राज्यमा बस्न खान नभएर टोकरी र खन्ती लिएर वनवास, रुखका बोक्रा पहिरिएर जान लागेका बेलामा लक्ष्मी सम्पन्न। अरे के लक्ष्मी हो त्यहाँ? कुन चाहिँ लक्ष्मी थिइन्? खान खुट्न केही थिएन नि त, रित्तै भएर जान। त्यस्ती लक्ष्मीले सम्पन्न हुनुपर्छ। दासले, रामका दासले। लक्ष्मणो लक्ष्मी सम्पन्न शेषत्व धर्म, भगवानको कैङ्कर्य साम्राज्य लक्ष्मी, भगवानको शेष, शेषका अर्थ धेरै हुन्छन्। एउटा अङ्ग हो, अङ्गले चाहिँ सुख दिएन भने अङ्गीले दुःख पाउँछ। तपाईँका आँखामा बिमार लाग्यो, पुरै शरीरलाई सबै आत्माले भित्र तक्काले दुःख पाउँछ। कानमा बिमार लाग्यो, कुनै अङ्गमा लागे पनि जसरी, त्यसै गरी अङ्गका दुःख, अङ्गका सुख अङ्गीलाई पुग्दछन्।
शेष हो शेषत्व, धर्म रक्षा गर्ने यसरी गर्नुपर्छ भनेर लक्ष्मणजीले अहम सर्वम करिष्यामि, ए भाइ के गर्नु जान्छौ तिमी पछि लाएर, घरै बस न, मलाई पो पिताको आज्ञा हुकुम छ अरे, आमाले भनिहाल्नुभयो, पिताको मुखबाट मैले सुनेको छैन, भए पनि जान्छु म, तिमीलाई आज्ञा छैन घरै बस, हेरेर बस यिनी बुढाबुढीहरूलाई। अहम सर्वम करिष्यामि, म अगाडि जान्छु भने अर्धाङ्गीले भाइ साइलाले के भन्छन्, अहम सर्वम करिष्यामि, जम्मै थोक मैले गर्छु। शेष भनेको अकिञ्चित कुर्वत शेषत्व नजीवती, केही नगर्ने अल्छी बसेर मात्रै डल्ला छुट्नेको शेषत्व बाँच्छ त, प्राप्त छ त, आफ्ना बुद्धि र शक्तिले भ्याएसम्म आफूले गर्नुपर्छ। शेष भनेको दास हो, नोकर हो, स्वयं सेवक सबै, को मालिक, आफ्ना आफ्ना ठाउँमा बसेर। साइलाले शेषत्वको शिक्षा दिनुभयो, माइलाले पारतन्त्रको शिक्षा, माइला भने एक थोक मात्रै होइन, सबै गर्नुभयो, सबै गुण सबैमा थिए, तर प्रधान गुण कसमा के प्रधान थियो भन्दा फलानामा यो प्रधान थियो। भरतमा पारतन्त्र प्रधान, पराधीन। आमाले देवताकी मन्थराले, देवताहरूले पनि पाप गरेका होइनन् बिचरा, रावण जस्ताले वेद पढेर स्वाहा स्वाहा गर्दैछ, वैदिक यज्ञ गरेर, वैदिक गाई पालेर। अब धर्मको ग्लानी हुँदा भगवानको अवतार हुन्छ अरे भनेका छन् सबै शास्त्रले, सबैले भन्छन्। अझै पनि रावणले धर्म गर्दैछ, भगवान त आउन आँट्नु भएन नि, जाऊ न देवी तिमीले बुद्धि बिगार्दै उनकी दुलैको, दशरथकी दुलैको भूत लाएर मन्थरालाई यहाँ पठाए। मन्थराले आएर देवता आत्तिएका छन्, भगवान आउन बेर भएर कैकेयीको बुद्धि बिगारिन्। अनि कैकेयीका भनौरीबाट झुटो बोल्नु पनि हुने थिएन क्या, तिमीलाई त्यहाँ आपत पर्दा एक दिन मैले सहायता गर्छु भनेकी थिइन्, अम्लाको ठेडी राखेका थिइनँ। बहाना भएर अब के गर्नु पर्छ, माला लगाएको बेला थाहै छैन, यहाँ त राजगद्दीमा बसिसक्यो होला भने त बनाएको गद्दी पो रहेछ। म भाइलाई दाइलाई फर्काएर ल्याउँछु, भाइ फर्केर आयो माला लाएर, दाजुलाई फर्काउन जान आउँदै के गर्नुपर्छ, दाइले त शरणागति सबैभन्दा ठुलो धर्म मान्नुहुन्छ, शरणागति गरेपछि फल जसले दिँदैन, हेर जसका शरणमा जो पर्छ त्यो शरण्य भएर त्यसको माग पुरा गर्दैन भने त्यसका पाप जति जम्मै उसले बोकेर तल्ला गाउँमा त्यसले जानुपर्छ। शरणीयले आउँछ अगाडि कथा युद्धकाण्डमा 17 र 18मा सर्गमा जहाँसुकै आउँछ त्यहाँ प्रधान धेरै छ। त्यसो भएको हुनाले शरणमा जान्छु, शरणमा गएपछि दाइले भनिया मान्नुहुन्छ, आएर आफ्नो राज्य सम्हाल्नुहुन्छ। वशिष्ठजीले तिमी नै राजा हो, राज्य गर्दै गर र 14 वर्षसम्म दाइ नआउँदासम्म राजगुरुले भन्दा पनि मान्नु भएन। नचाहिँदो कुरो गुरुले भने पनि कसैले भने पनि मान्नुहुन्न, चाहिँदो कुरो जसले भने पनि मान्नुपर्छ। राज्यं चाहं च रामस्य लोकसावक साकल्यस्य मते भनेर अध्याय गरेर रामस्य शेषभूतो हो राज्यम च अहम च। जसरी यो ढुङ्गो माटो राज्य राष्ट्र भूमिले, भूमि पृथ्वी अचेतन वस्तु हो, त्यो जसरी पराधीन छ, खन्छन् जोत्छन्, जे गर्नु मन लाग्यो त्यही गर्छन्, नचाहिँदो गर्छन्, विष्ठा गर्छन्, हरेक गर्छन्, सहन्छन् अचेतन भएको हुनाले। धराले अचेतन त यिनकी अधिष्ठाती देवता देवी छन्, तर अचेतन वस्तुलाई लिएर भनिँदैछ यहाँ। त्यस्तै अहम म पनि त्यस्तै अचितवत परतन्त्र, अचेतन वस्तु जसरी पराधीन छ त्यस्तै म चेतन भएर पनि पराधीन छु। राज्यञ्च अहम च रामस्य, राज्य र म दुइटै रामका, रामस्य के त रामस्य शेषभूतम, रामका शेष हुँ हामी। यदि मैले राज्य गर्नुपर्छ भने यही राज्यले राज्य गरोस् न, यदि राज्यले यो चाहिँ परतन्त्र भएको हुनाले गर्न सक्दैन भन्ने भए म पनि त्यस्तै परतन्त्र हुँ, गर्दिनँ मन्त्रालय। के गर्छौ त? दाइलाई फर्काएर ल्याउँछु। गए राजा, गए, पछि लगाएर जो जो जानुपर्छ सबै गए। एउटाका पछाडि सबै रोइदिन्छन् मेरा लागि। रामले मेरो मुख मलिनु देख्दैमा रामले कुरा काटी बसिन्न, मैले भनेको मानिबक्सिन्छ भनेर आफू जानुभयो। भाइ गए, अरू गए, गई गए, आमाहरू गए, को को गए, संसार गए। गएर भरतका पक्षबाट भरतले रुनु त छँदै थियो, अरू पनि रोइलागे। भरतले शरणागति गर्नुभयो, विधिवतको शरणागति। प्रभु फर्किनु भएन। सबैभन्दा ठुलो उपाय शरणागति हो। के भन्नुभएको छ भगवान्ले? कृष्णावतारमा पनि देहुपते पृथ्वी सूर्यत हिमवान सकली भवेत स्वस्य तोय निधि कृष्णे नमे मोघम बचो भवेत भने। यहाँ पनि रामो विग्रहवान धर्म रामो दिव्रनाभिभासते, दुई खेप बोल्दैन रामले पनि। अरे के बोले त यो? अब जाऊ तिमी फर्केर। शरणागति व्यर्थ भयो नि दाजु, खराउ लैजाऊ न शेषजीका अवतार, गद्दी त मैले बस्ने लायकको छैन। शरणागति तिमीलाई अहिले तिमीलाई फर्काउन पनि म सक्थेँ, गद्दी बस्ने लायकको छैन। किन? बहुपत्नी व्रत, दशरथले बसेको गद्दी अशुद्ध छ। म एकपत्नी व्रत, आइमाईले पतिव्रता रहनुपर्छ भने लोग्ने मान्छेले पनि पत्नी व्रता रहनुपर्छ। तिमीले 10वटा विवाह गर्छौ, उनले एउटा पनि गर्दैनन्। जसरी गर्नुहुन्न, शास्त्रले यद्यपि अवकाश दिएको छ उनलाई, तर सम्भव भएसम्म नारी जस्तै पतिव्रता पत्नी व्रता हुनुपर्छ। पति लोग्ने मान्छेले राजा थिए, अनेक पत्नी व्रत थिए, तिनको आसनमा म बस्दिनँ, अशुद्ध छ। अनि कसले चोखाइदिन्छ त? पछि आएर त बस्ने होला नि त। शेषजीले चोखाइदिनुहुन्छ। भागवतका परतन्त्र भागवत भगवानको शेषको शेषको शेष जो छ त्यो सबैभन्दा पवित्र हुन्छ। कुलशेखर स्वामीले बताइबक्सिएको छ, तद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य माम स्मरलोकनाथ लोकनाथजी। त्यसो भएको हुनाले शेष वस्तु सबैभन्दा परको त्यो शेषत्वको पराकाष्ठा के हो? शेषजी निवास शय्यासन पादुका अंशुको सबै भएर सेवा गर्ने शेषजीका अवतार पादुका हुन्। निवास शय्यासन पादुका भनेका छन्, पादुका पनि शेषजीका अवतार न। उहाँलाई गद्दीमा राखेपछि 14 वर्षमा युग अनुसारको युग धर्म हुन्छ। कोही युगमा 24 घन्टामा, कोही युगमा 1 वर्षमा, कोही युगमा 12 वर्षमा, कोही युगमा 14 वर्षमा, यस्तो नियम हुन्छ। त्यस अनुसार त्यो युगमा 14 वर्षसम्म कायम कसैले गर्यो भने अनि त्यसको अवधि पुग्छ। 14 वर्षपछि त आएर त्यही गर्ने होला, चोखियो नि त। अब पादुका राखेपछि पादुकाले चोखिएका गद्दीमा बस्नुहुन्छ, आफ्ना गद्दीमा आएर भगवान् रामपछि त भरत लुरुक्क फर्केर आउनुभयो। तर के गर्नुभयो त? खराबले राज्य हुकुम गर्थे त गर्दैन थिए नि। प्रतिज्ञा गर्नुभयो, झुटो बोल्नुहुन्न, झुट बोल्ने जति विश्वासघाती अपराधी कोही हुन्न। झुट बोल्नु एकदम अपराध हो, सबैभन्दा पापी हो। तर जुन झुट बोल्दा प्राणको रक्षा हुन्छ भने त्यहाँ झुट बोलेको पाप लाग्दैन। तर सम्भव भएसम्म अरू कुरामा कसैले झुट बोल्छ भने विश्वासघाती त्यो महापातकी हुन्छ। कसरी हुन्छ भन्ने हामीले लगभग नेपाली भाषामा पनि 70-80वटा पुस्तक लेखिसकेका छौँ यस बारेमा। अरू ठुला ग्रन्थ पढ्न नसक्नेलाई पनि त्यसरी चाहिँ पातकी हुनुपर्छ। त पारतन्त्र्य धर्मको शिक्षा दिनका निमित्त भरत परतन्त्र हुनुभयो, नन्दीगाउँमा बसेर हुकुम गर्नुभयो उहाँले। राज्य चल्यो, गद्दी खाली भएन। पारतन्त्र्य धर्मको यो पारतन्त्र स्वरूप चाहिँ जसले जान्दैन, भोग्यता भगवानको म भोग्य हुँ भन्ने पनि जसले जान्दैन, त्यो शरणागत हुनै सक्दैन। यो त बेकारको शरणागति हो, मुखको कोट लगाएर नाटक गर्नु मात्र हुन्छ। भोग्यत्व र पारतन्त्र ज्ञान भएपछि बल्ल भगवानका भर पर्छ। त्यो चेतन नभएदेखि शरणागति भनेको के हो? शरणमा जानुपर्छ, शरणमा गए जसका शरणमा जाइन्छ त्यसले रक्षा गरेन भने त्यसका पाप जम्मै उसले बोक्नुपर्छ अरे। तर शरणागत कस्तो हुनुपर्छ? विश्वास गरेर जानुपर्छ न, भगवानले रक्षा गरिबक्सिन्छ भनेर भगवानको शरणागति भएको। मामेकम शरणम व्रज, मेरा मात्रै शरण पर, दैचुरा बोकेर नआऊ। अनन्यास चिन्तयन्तो माम, कहाँ कति छ साथी बनाउँछौ त मलाई अनादर गरेको हो तिमीले, म कोही साथीसित रक्षा गर्नेवाला होइन, एक्लै रक्षा गर्न मेरो स्वरूप हो। भगवानले भनिबक्सिन्छ। भगवानका भर पर्नुपर्छ, शरण जानेले भर पर्नुपर्छ, मुखले गफ गरेर हुन्न। भर परिँदैन शरणागतै होइन। त्यो उपायन्तर गर्छ। कोही कोही उपायन्तर यस्ता हुन्छन् जुन उपायन्तर गरेर भगवानको कहीँ कहीँ चल्छ भने त्यो उपायन्तर मानिँदैन त्यहाँनिर, नभएदेखि उपायन्तर गर्नु हुँदैन प्रपन्नले। त्यस्तो विधिवत शरणमा गएकालाई भगवानले फर्काइदिइबक्सियो। परतन्त्र भएको हुनाले पारतन्त्र धर्मको पराकाष्ठा देखाएर संसारको उद्धार गर्नका निमित्त भरतको अवतार, भाइ कान्छाको शत्रुघ्नको भागवत शेषत्व। हेर्नुहोस्, तपाईँका घर अन्न छैन, खानापिना छैन, केटाकेटी धेरै भइहाले जसरी भए पनि कृत्रिम व्यवहार गर्दैनथे, सत्य व्यवहार प्राचीन व्यवहार गर्थे। 10 वर्ष 20वटा केटाकेटी जन्मेछन्, बेतै पछि जम्ले। 10 वर्ष 20वटा केटाकेटी घरभरि छन्, खाने खुट्ने केही छैन, बल्ल बल्ल कता कता निमेक गरेर ल्याएर खोले सोले खाने हो। सोले भनेको सिस्नापात ल्याएर त्यहाँ पिठा मिसाएपछि त्यस्ताले रक्षा गर्ने हो गरिब। त्यो गरिब कहाँ एक दिन कोही आयो सज्जन सेठ, तपाईँ कहाँ खाने रहन्छ, तपाईँका बुढाबुढीलाई पेटभरि खान दिन्छु मैले, छोराछोरीलाई तपाईँले जे ल्याएर खुवाउनुपर्छ खुवाउनुहोस्। सेठले भन्यो। बुढाबुढीले के भन्छन्, हामीले खाइहाल्छौँ त मिठो मसिनो सेठले ल्याएको, छोराछोरीलाई खोले खोल्न हामी जान्छौँ भने भन्छन् कि भन्दैन? भन्नुहोस् त तपाईँहरूले कसैले छोराछोरी छन् भने पहिले बुढाबुढीले पेट भर्ने अनि छोराछोरीलाई खर्च खोज्न जाने हुन्छ कहीँ? हुँदैन, हुँदैन। हुन्छ भने त्यस्ता मातापिता नै होइनन् तिनी। विधाताले गर्भमा आउने बित्तिकै खाने खर्च छातीमा बनाइदिएको छ, कचौडा बनाइदिएको छ पशुलाई पनि। पहिले नानीहरूलाई खान दियो, यिनको पेट भर अनि रहेछ भने हामी खान्छौँ भन्छन् बा आमा हुन् सधैँ भने। भगवान्ले आफ्नो सेवालाई आफ्नो सेवा मानी बक्सिन्न। अभाव त समस्त काम हुनुहुन्छ, भगवान्लाई के को कमी छ? प्रेमलाई भक्तिलाई देखेर प्रसन्न भएर उसले मागेको फल दिने छुट्टै कुरा हो। तर भगवानको सेवा कसैले गर्छ भने भगवानका भक्तका भक्तका भक्तको सेवा गर, सर्वभक्त जो छन् सेवा गरेको चिज दिएर उसलाई काममा आउँछ, उनको रक्षा उपयोग हुन्छ भने थन्क्याउन लागि नदेऊ तिमीले तिनलाई पनि। थन्क्याउने मात्रै उपभोग नगर्ने, यक्षवृत्ति भएर भूत भएर जन्मनुपर्छ त्यसले। त भक्तका भक्तको शेषका शेषको शेषको परतन्त्र र लक्ष्मण र शत्रुघ्न के अरे भरत, त्यसमा पनि भरतजी परतन्त्र, शेषत्व र भोक्तृत्व धर्म कमजोरी हुन् भोग्यत्व र पारतन्त्रका सामनेमा ऊ दुईटाले जित्दछन्। त्यसो भएको हुनाले परतन्त्र जो थिए भगवानका भरत, उनको चाहिँ दास लक्ष्मणको भन्दा पनि शत्रुघ्न भए गच्छता मातुल कुलम। व्याख्या हेर त त्यही श्लोकको। भरतेन महात्मा कर्ता को छ? अब शत्रुघ्नो नित्य शत्रुघ्न। शत्रुघ्नको नाम के हो? रामको राम, रामको नाम सबैलाई आनन्द दिने नामको अर्थ। लक्ष्मणको लक्ष्मीले युक्त भएको, लक्ष्मी भनेको कैङ्करी साम्राज्य लक्ष्मी। भरतको के हो? भरे त यस्य असौ भरतः, भरे रक्षाभार समर्पणे, भगवती रक्षाभार समर्पणे तह निश्चयो यस्य। एकाक्षरी कोष पढिया छ कसैले? स भरतः, त्यो भरत भगवानले रक्षा गर्नुहुन्छ भनेर जसलाई विश्वास छ, भरे भगवती रक्षाभार समर्पणे तह निश्चयो यस्य असौ भरतः। भरत भनेको त्यो हो। त्यस्ता भगवानका सोलै आना भर परेका भगवानका परतन्त्रका दासको शत्रुघ्न। अनि शत्रुघ्न भनेको के हो त? शत्रुलाई मार्ने। रामले पहिले श्री गणेशाय नमः गर्दै चतुर्दश खरदूषण आदिकालाई समाप्त गर्नुभयो, गर्दै गर्दै रावण जस्तालाई, त्यस्तै गरी भाइले साइलाले पनि भरतले पनि। तर शत्रुघ्नले एउटा मथुराको लवणासुर नाम गरेका एउटा दानवलाई जम्मा वध गरेको असली वीरलाई, अरूलाई होइन। ती हजारौँ हजारौँलाई वध गर्नेको नाम शत्रुघ्न भएन। शत्रुघ्नको अर्थ के हो? शत्रुघ्न हन्ति शत्रुघ्न, हन धातुमा घन गरेर नि पढ्नु पर्यो व्याकरणै पहिले तिमीले। शत्रुघ्न भनेको चाहिँ शत्रुलाई जित्ने अरे। यिनी रामले शत्रुलाई जित्नु भएन, लक्ष्मणले जित्नु भएन, भरतले जित्नु भएन, ल कान्छाले चाहिँ जिते, एउटा मार्नेले चाहिँ शत्रुघ्न नाम के भने त्यो? शत्रु दुई थरी हुन्छन्, एक थरी थायी शत्रु हुन्छन्, एक थरी अस्थायी शत्रु हुन्छन्। थायी शत्रु साह्रैभन्दा खराब हुन्छन् अस्थायी भन्दा पनि। शत्रुघ्नो नित्य शत्रुघ्न वाल्मीकिजीले भन्दै हुनुहुन्छ। शत्रुघ्न कुन चाहिँ शत्रुघ्न त? राम पनि शत्रुघ्न, अरू पनि सबै पनि शत्रुघ्न हो, तर यिनीहरू नित्य शत्रुघ्न होइनन्, शत्रुघ्न मात्रै हुन् तिनटा भाइ। नित्य शत्रुघ्न चाहिँ को हो त भन्दा राम, के अरे शत्रुघ्न नै हुन्, कान्छा हुन्। नित्य शत्रु भनेको को हो? अब तपाईँहरूलाई यहाँ विश्वास हुँदैन र खोलातिर फालानु होला। विश्वास गर्नु भन्ने कुरो भन्नेले भनिदिने कुरो एक कुरो हो, गर्न नगर्न उनका अन्तःकरणले के भन्छ त्यही गर्छ। भगवानको सेवा सबैले गर्नुपर्छ, मातापिताको सेवा गर्नुपर्छ, बुढाबुढीको सेवा, तन्नेरी भए पनि बुढाबुढी भए, तर तिनको सेवा गर्नुभन्दा तिनका नाबालक छोराछोरीको पहिले रक्षा गर्नुपर्छ। भनिसकेँ मैले कथा। ती नाबालक छोराछोरीको पहिले रक्षा गर्ने कर्तव्य पहिले त्यो हुन्छ। ती मातापिताका सेवाबाट नै फुर्सद पाउन्न भने ती नाबालक मर्छन् भोकले, त्यो जहिले सेवा होइन। मातृदेवो भव पितृदेवो भव त भनेको छ, तर बालक देवो भवका पछाडिपट्टि हो त्यो। नित्य शत्रु भनेको को? राम सौन्दर्य। राम कस्ता हुनुहुन्छ, कति राम्रा हुनुहुन्छ राम। राम सौन्दर्यम राम। नित्य शत्रु भनेको चाहिँ रामको सौन्दर्य। चन्द्रकान्ताननम रामम, चन्द्रकान्ताननम रामम अतीव प्रिय दर्शनम। राम कस्ता भइबक्सिन्छ? आइमाईका कुरा छोडिदिनुहोस् तपाईँ। छोरा मान्छेलाई आइमाई बनाउने रामको सौन्दर्य, द्रौपदीको सौन्दर्य आइमाईलाई पुरुष बनाउने हो भने रामको सौन्दर्य पुरुषलाई नारी बनाउने सौन्दर्य। चन्द्रकान्ताननम रामम, चन्द्रकान्ताननम भनेको क्या? चन्द्र इव कान्त आननम यस्य भन्छन् धेरैले। अरे मूर्ख, चन्द्रात अपि कान्तम आननम पञ्चमेन्त यस्य। चन्द्रमा पूर्णिमाका शरद ऋतुका चन्द्रमा जति सुन्दर हुनुहुन्छ त्यति मात्रै होइन, यस्ता करोडौँ चन्द्रमा भन्दा पनि सुन्दर। त्यस्तो मुखारविन्द भएका भगवान राम भइबक्सिन्छ।